ओली अङ्कल आउनुभएको थियो क्या, उहाँ पनि यस्तै भाषण दिइराख्नु भएको छ, म गर्छु, म गर्छु कि म गर्छु अरे। गर्न त केही गर्नु भएको छैन नि त। ती गरिब जनताकै पैसा चुसेर खानु भएको छ र त्यही जनता अब त्यही पैसा चाहिँ कसलाई दिनुभएको छ? जनतालाई दिनुभएको छ। त्यो अभियान त होइन यो। त्यही पनि अब यहाँ विश्वमा यस्तै लोकतान्त्रिक मोडल त कति से कति, जस्तै फ्रेन्च मोडल छ, स्विजरल्यान्डको मोडल छ, यो नेपालको मोडल चाहिँ कस्तो लोकतान्त्रिक मोडल? तपाईँले भन्नु पऱ्यो क्या। अब के गर्न खोजेको छ यो मोडलले चाहिँ? यो लोकतान्त्रिक मोडलले, यहाँ नेपालको लोकतान्त्रिक मोडलले चाहिँ के गर्न खोजेको छ तपाईँले भनिदिनु पऱ्यो है। र अब यस्तै भाषण त अब होइन, मतलब त्यो यस्तो खालको त भाषणहरू धेरै भइरहेछ। केपी ओली अङ्कलले पनि गरिराख्नु भएको छ, अरू विभिन्न दलका पार्टी के अरे बडा बडा यहाँ अस्ति यहाँ हिजो भर्खर पनि यहाँ आउनुभएको थियो डाक्टर बाबुराम भट्टराई, नयाँ शक्ति दल अरे के दल अरे यस्तो दल अरे, तर गर्न त केही पनि गर्नु भएको छैन। तर यहाँ पनि अब लोकतान्त्रिक के अरे यो संवाद अभियान असल भनेर भन्नुभएको छ है। त्यही पनि अब अहिलेको यो सिस्टमले गर्दाखेरि मान्छेहरूले तपाईँमाथि पनि विश्वास गर्नु त हुँदैन नि त। त्यस्तै बनाउनु भएको छ नेपाललाई। यहाँ अहिलेका नेता यी भ्रष्टाचारी त्यो घुस खाएर त्यत्रा त्यत्रा भुँडी फुल्याएर हिँड्नु भएको छ हिँड्न त होइन, त्यस्तो बनाइसक्नु भएको छ नेपाललाई। तपाईँहरूको यो अभियानलाई पनि त्यस्तै सोच्ने के अरे अब यो बनाइसक्नु भएको छ क्या उहाँहरूले पनि। त्यही भएर यो मोडल चाहिँ कस्तो खालको मोडल हो तपाईँहरूले भनिदिनु पर्यो र यो जनतालाई पनि बुझाउनु पर्यो तपाईँहरूले, किनकि हामीले आफ्नो संस्कृति बचाउनु छ भने, हाम्रो नेपाललाई बचाउनु छ र हाम्रो माटोलाई बचाउनु छ भने तपाईँहरूले नेपालको मोडल कस्तो हो, यो लोकतान्त्रिक मोडल कस्तो हो तपाईँहरूले एकचोटि भनिदिनै पर्छ हामीलाई। धन्यवाद।
परिचय दिनु भएन।
आशीर्वाद उप्रेती मेरो नाम।
के गर्नुहुन्छ ल?
म पढ्छु आस्था कलेज अफ म्यानेजमेन्ट एकता एकाडेमी। मेरो सर यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ, मलाई पढाउनुहुन्छ सर।
अत्यन्त राम्रो जिज्ञासा। अब एउटा एसेन्सियल कुरा के भने हामीले यो हाम्रो पहिलो पोइन्टमा अघि मैले यहाँ भने यो लोकतन्त्र या कुनै पनि व्यवस्था स्थान र स्थानीयता सापेक्ष मौलिक आफ्नो मौलिक परिवेशको हुन्छ। यो ठ्याक्कै फ्रेन्च मोडल पनि हुँदैन, यो ठ्याक्कै ब्रिटिस मोडल पनि हुँदैन, यो ठ्याक्कै हिन्दुस्तानी मोडल पनि हुँदैन, यो नेपाली मोडलको हुन्छ। तर त्यसका फन्डामेन्टल कुराहरू हुन्छ भन्ने पनि हाम्रो त दल त होइन, अहिले हामी त वार्निङ गर्ने हो अहिले त, अहिलेसम्म चाहिँ। तर त्यो वार्निङ गर्दा लागेन भने हामी तपाईँहरूलाई लिएर उहाँहरू तपाईँहरू चुप लाएर बस्नुहोस्, तपाईँहरू खाल्टामा पर्न जान लाग्नुभएको मान्छे, हामी चाहिँ खाल्टा देशलाई खाल्टामा पार्न जाँदैनौँ। हामी स्थानीयताको तपाईँहरूले जुन उद्गार गर्नुभएको छ त्यो काम गर्नु भएन। स्थानीयता सम्मत अथवा जनताको चाहना, जनता केमा रमाएका छन् त्यो किसिमको र संसारले मान्यता दिएका फन्डामेन्टल कुरालाई एडप्ट गरेको त्यस्तो व्यवस्था ल्याउनका लागि, त्यो व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो, कम्प्लिट लोकतान्त्रिक व्यवस्था हो। त्यो लोकतान्त्रिक व्यवस्था तर अहिलेको जस्तो विभत्स रूप बनाउनु हुँदैन, त्यसमा गलत बाटो भइरहेको छ। अघि समावेशीको कुरा गऱ्यौँ हामीले, यो चाहिँ समानुपातिकको कुरा गऱ्यौँ, अहिले भ्रष्टाचारको बाटोहरू छन्, अरू विभिन्न कुरा, धेरै कुरा चाहिँ अहिले हामीले सोचेको जस्तो रियल एउटा मौलिक परिवेशको प्रजातन्त्र जुन जनताले चाहेको छ सभ्य र सौम्य, त्यो रूपमा छैन। त्यो चिजलाई समाहित गर्ने त्यस किसिमको पद्धति हामीले अगाडि बढाउने हो। त्यो बढाउनलाई पहिले हामी उहाँहरूलाई वार्निङ गर्छौँ, तपाईँले उद्गार गरेको चिज चाहिँ ठिक हो, तर लागू गर्ने पद्धतिमा तपाईँहरू रङ हुनुहुन्छ, त्यसो हुनाले तपाईँहरू पर्खालमा पर्दै हुनुहुन्छ, त्यो भन्न खोजेको हो। अहिले त्यसलाई त्यो पहिलो फेजको अभियान हामी अगाडि बढाउँ, तर त्यो मान्नु भएन भने हामी यो जनताको लोक परम्परा, लोक संस्कृति, लोक मान्यता अनुरूप नेपाललाई हुने किसिमको, नेपालको परिवेशलाई त्यो इज्जतलाई बचाउने किसिमको बाहिरबाट आयातित जस्ताको तस्तो रूपमा मान्ने चाहिँ पद्धति होइन, त्यस्तो पद्धति ल्याउनुपर्छ। अहिलेको युग त्यही छ। अझ के छ भने चिनमा भर्खर चिनमा यत्रो युगपछि थाहा पाए, त्यहाँका गुम्बा धर्मका चाहिँ मठहरू भत्किए, छताचुल्लो भयो। अहिले क्रिस्चियनिटीले व्याप्त पारेपछि अहिले के भन्छ, चिनियाले आफ्नो पहिलेदेखिको परम्परालाई समाहित गरेर अब अगाडि बढ्ने। यसपालिको राष्ट्रपतिको उद्गार सुन्नुभयो होला। अमेरिकाको त्यस्तै छ।
युरोपमा त्यस्तो आइरहेको छ अहिले। त्यसो हुनाले हाम्रो परिवेशको लोकतान्त्रिक पद्धति त बेस्ट हो। हामीले राजा ल्याइहाल्नुपर्छ भनेको छैनौँ। हामीलाई के भने यो अहिले भइरहेकासँग खुर्पा खुकुरी लिएर लडाइँ गर्न हिँड्नु पनि भनेको छैन। तर हाम्रा सांस्कृतिक मान्यताहरू कता गए, हाम्रा परम्पराहरू कता गए? हाम्रो समाज एउटा चाहिँ नि यस्तो किसिमको उच्छृङ्खल थिएन, यस्तो किसिमको द्वन्द्व थिएन, त्यो कता गयो? त्यो केले बिगार्यो? खोइ त एकता कहाँ गयो? त त्यो ल्याउनको लागि हाम्रा मान्यतालाई समाहित गरेको किसिमको सिस्टम चाहिन्छ भन्न खोजेको हो। अहिले हाम्रो दल बनेको छैन, यो त अभियान मात्रै हो। त्यो अभियानमा अब आउने भाइहरूले त्यसमा भाग लिनुपर्छ। तपाईँहरूले चाहिँ अरूलाई भन्नुपर्छ, यो नेताहरूलाई सोध्नु पर्यो, तपाईँले यत्रो जेल के गर्नुभयो, हाम्रा मठ मन्दिर भत्काउनलाई के गर्नुभयो, यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहका साबिक ढललाई तपाईँहरू सुत्नु भएको थियो, हामी त केटाकेटी नै थियौँ भन्नु पर्यो तपाईँहरूले। अब हामी त्यो गर्नु दिँदैनौँ। त्यस किसिमको लोकतन्त्र ल्याउनुहोस्, के अरे प्रण गर्नुहोस् त्यो कुरा गर्नु। लोकतन्त्रवादी काङ्ग्रेस आर्मीलाई पनि भन्नुहोस्। अब लोकतन्त्रै नाउँ लिन नचाहनेलाई त के के कति धेरै कुरा छ भन्नुपर्ने, क्रमभङ्गवादीलाई भन्नुपर्ने। धन्यवाद।
बुझेअनुसार हजुरले अघि भन्नुभयो, हामीले चाहिँ त्यस्तो पार्टीलाई भोट दिनुपर्छ जुन पार्टी घोषणापत्र चाहिँ हाम्रो धर्म संस्कृति परम्परालाई होइन स्थापित गर्न सक्ने घोषणापत्र हुन्छ, ती पार्टी चाहिँ हामीले भोट दिनुपर्छ। भनेपछि मैले बुझेअनुसार हजुरको जुन घोषणापत्र त्यस्तो आफ्नो धर्म संस्कृतिलाई रक्षा गर्ने खालको घोषणापत्र कुनै पार्टीमा छैन भन्नुभयो र त्यस्तो प्रकारको घोषणापत्र हाम्रा कुनै पनि पार्टीमा छैन, अहिलेको कुनै पनि पार्टीमा छैन भने यो हाम्रो देशमा भएको धर्मनिरपेक्षता र हाम्रो धर्म संस्कृति परम्परालाई स्थापित गर्नको लागि, अहिलेको संविधानमा स्थापित गर्नको लागि चाहिँ कुन पार्टीलाई भोट दिनु र कस्तो पार्टीलाई छान्नु भन्ने मेरो प्रश्न।
मैले चाहिँ भोलि बिहान एउटा कार्यक्रम थियो, मैले भोट हाल्ने ठाउँमा मैले घरमै चिया खान बोलाउनु विचार थियो घर दैलोमा आउनेलाई। अनि वरिपरि मैले एउटा त्यो टोलका मान्छे बोलाएको थिएँ कि, तर यहाँ आउनु पर्यो, यो कार्यक्रम थिएन पहिले। अनि मैले के भन्ने विचार थियो भने धर्म संस्कृतिको रक्षा गर्छु, 5वटा सेन्टेन्स लेखेर राखेको थिएँ। त्यो उहाँलाई चाहिँ बाचा गर्न लगाउने विचार थियो कि। त्यहाँ गगन थापा भन्ने आउँदै थिए, त्यहाँ हो मेरो भोट दिने ठाउँ, अरू पार्टीका पनि छन्। अब ती जम्मै पार्टीकालाई मैले लेखेका 4वटा सेन्टेन्स हुबहु मान्छु भन्यो भने तपाईँलाई भोट दिने मात्रै होइन, म 200-300 भोट चाहिँ अहिले ग्यारेन्टी साथ लगाइदिन्छु भन्नेमा थिएँ। म त्यस्तो छु। अब अहिले प्रण गरेको छैन भने म दिन्न। तर दोस्रो मान्यता के छ भने यदि हामीलाई अप्ठ्यारो अवस्था छ भने भोलिको संवाद बाँच्नेसम्म अधिकार जो हेजेमोनिक हुन्छ नि, त नबोल, तैँले बोल्न पाउँदैनस् भन्ने यस्तो किसिमको विचार, ईर्ष्या, क्रोध अथवा चाहिँ नि एउटा के भन्छ, यो चाहिँ नि जबरजस्ती किसिमको राजनीति बोकेका छन् भने त्यस्तो अप्ठ्यारो परिस्थिति पऱ्यो भने अहिले घटिया नै छ काम गराई, तर भोलि संवाद गरेर सुन्न त कमसेकम आउँछ भन्ने छ भने त्यसलाई